मम्मी आज हामी कहाँ जाँदैछौँ?
आज कुलपूजा गर्न हाम्रा देउता मान्न माथि कोटगाउँ।
कोटगाउँ नि?
कोटगाउँ।
दाङदेखि सल्लीचौर, सल्लीचौरबाट आज कोटगाउँ होइन त?
कोटगाउँ हो।
ओ नानीलाई बोकेर हिँड्नु भएको त, हिँड्न सक्नु भएको?
नानीलाई बोक्ने हिँडेको छु, नानी हिँड्छिन्, त्यही पनि मैले अब धेर माया मानिन मेरो नातिले हो, धेर माया मानिन बोकेको छु एकछिनलाई हो।
कसले यो त खतरा क्या।
त्यहाँ
ब्याग बोकेर हिँड्नु भयो साइलो दाई?
म त बहिनी अब उहीँ कुल पूजा, तपाईँहरूको कुल पूजामा अब हामी पनि अब जाऊँ, अब रमाइलो गरौँला भनेर।
सबैले रमाइलो गरौँला, उस्तै पऱ्यो पञ्चे बाजामा नाच।
पञ्ची बाजा अलि साँझ त त्यो डिक ल्याएर माथिबाट नाच्ने भन्ने कुरा छ हामीले।
हो, आज हाम्रो दुईवटा सारो छ नि।
एउटा सारूले लतारिन मारिदिन्छ मलाई।
हो र? किन त्यस्तो गर्यो त भान्जालाई?
मेरो नातिलाई त झन्
हिँड्न सकेनौ कि त, त्यही भएर तान्यो क्या तिमीलाई नि।
छिटो आऊ के हो
यो डुक्रेपछि त्यो डुक्रिन्छ नि दाइ लतारिन।
हो
दाइलाई त खत्तम बनाएको बहिनी त भरि।
हो
हाम्रो बिहान गाडी लाग्दैन, अब साँझखेर 4 बजेदेखि लाग्छ, अहिले हामीलाई 11 बजे पुग्ने काम छ, त्यही भइकन हिँड्दै जानु लाग्यो।
हो। हाम्रो यो पूजा चाहिँ के वर्ष पछि गर्छन् मम्मी?
वर्षै पछि अब पुनि पूर्णिमा, एक वर्षको पूर्णिमा, 6 महिना 7 महिनाको
यो त पुनि पूर्णिमा जस्तै अहिले कार्तिक पुनि भयो, अर्कोचोटि फेरि
ए
वैशाखको पुनि,
कार्तिकमै, अब तिहार पछिको पुनि।
त्यस्तो हुन्छ।
कति वर्षपछि आउनुभयो त मम्मी? के वर्ष पछि आउनु भएको छ?
होइन, हामी त टाढा भइकन एक दुई वर्ष आयौँ कि के। गाउँमा सँग त महिनाको पुगिरहन्थ्यौँ,
यसलाई कहाँबाट बाँध्नु भएको छ त तपाईँले?
हजुर।
6-6 महिनाको हो, 7-7 महिनाको।
यो त त्यो गरेर भाग्न पाइनँ।
अब टाढा छौँ हामी, लगभग 2 वर्षको आयौँ।
गाह्रो भइगयो त।
ए टोली कहाँ जान लाग्यो यार?
कोटगाउँ।
ऊ मेलचोर भन्ने त्यहाँ माथि हो है, ऊ त्यहाँ।
हेर्नु
यो हिँड्दैन त।
के चिन्ने होइन।
त्यो कुन गाउँ रे दिदी? खेतनी। के अरे मेलचौर कता?
मेलचोर यता माथितिर देखिन्न, यो त्यो छ र ऊ त्यो पारिको हाँसु यो कोट
यता माथि देखिन त्यो छ र हाँसु कोट, कोट गाउँ यता पर्यो, हाँसु त्यहाँ, यो खेत गाउँ, मेलचौर देखिँदो रहेछ।
किने खाइहाल।
नातिलाई भेट्नुभयो मम्मीले बाटोमा।
अरू कहाँ कहाँ त छोरा बुहारी सबै सामेल छन्।
त्यो बाल त काम सार्छ, चिल्लाएर फोन गरिकन सबै काम गरिदिने यही हो क्या। अब मिठाई सिठाई दिनु पऱ्यो क्या बच्चा बाछीलाई गाउँका। म माइती देशकालाई, मेरो दिदीको नाति हो, मेरो नाति हो।
हो सानी खुसी भएछ? कसले बोकेको हो कि सानीलाई?
एकदम भनिदेऊ त, एकदम खुसी छु ल।
भनिदेऊ न, खुसी भएछौ? कहाँ आइक्यौ तिमी भन त, भन न। त्यो मान्छे त मुख बिगारेर।
एकदम भनिदेऊ त।
यो के अरे त्यो फलाना भन्छ अहिले,
चिसो होला दिदी।
फलाना भन्छ। अब ल्याउन।
यो चप्पल अलि अग्लो लागेको छु क्या, अनि त्यही भएर गाउँमै जन्मेर हुर्केको मान्छे हो, त्यही पनि अब धेरै हिँड्ने बानी नभएर अब अहिले धेरै पछि आउँदा त हिँड्नै गाह्रो हुने रहेछ। कुनाको मेला लाग्ने कहाँ यहीँ हो? तलतिर हो?
माइजू उता आउनु। तर अब खोला भेटिन्छ माइजू।
खोला भेटिन्छ?
हजुर, यहीँबाट जान्छ नि मेला।
मम्मीहरू तल पुगिसक्नु भएछ।
यता आउनु।
त्यता हो?
हजुर, उतालाई खोला।
यो के होला? देउता होला हो? देउता होला नि? देउता खोलाको माछा खाछौ कि नै?
वाल त खाएको छैन, तिनीहरू खान्छ।
तिमीले खाएको छैनौ?
अह,
किन खाइनौ त?
म रुकुममा आएको थिएन पहिला।
तिमी आएको थिएनौ त्यही बेलामा? ए तिमी ठुलो भएपछि आयौ कि पहिला पनि आएको थियौ?
सानोमा पनि आएको थिएँ।
के ल्याउनु भयो यति ठुलो भारी?
धानको कट्ठा।
धानको कथा। अङ्कितलाई त पानी खेल्न खुब मजा लाग्ने है, खुसी भयो होला नि पानी देखेर। हो, गाउँको पानी त यस्तै त हुन्छ नि। जुत्ता नभिजाऊ है। ल है दिदी ल, बिस्तारै तान्नु है बिचरा। बिचरा भेरो त किन हिँड्नै मान्दैन त दाइ?
हिँड्दैन यो के भयो खै।
बिहानैदेखि हिँडेर होला क्या, एक घन्टा हिँडिसक्यो। बुवा खै त?
आउनुहुन्छ।
खै कहाँ?
पोइन्ट कस्तो गराएको छ?
ए हाम्रो अहिले ओडा कार्यालय यहीँ हो दिदी, माथि जानु पर्दैन। ए सानोभेरी गाउँपालिका वडा नम्बर 6 को कार्यालय यहाँ रहेछ है। देउता खोला हो नि यो, देउता खोला भन्ने यो।
जाऊ जाऊ नानी
त्यो भेरो नहरिन जखम बनाले।
उयो पारी अझ त्योभन्दा पारी बहिनी
पोइन्ट कस्तो गराएको
पारी दिदीलाई
त्यो त दिदी भन्ने दिदीलाई होला त।
के भने
ठाउँ राम्रो पोखरा।
हजुर
सबै खोलामा रहेछन् क्या।
मेरो छोरी झुलुङ्गे पुल तरी पहिलोचोटि।
पहिलोचोटि पुग्ले।
झुलुङ्गे पुल यस्तो है। के रे सानो
हिँडिदिन्छु अरे।
हिँडिछौ? घाउ भएको छैन? ओहो मेरो सानो त खतरा रहेछ नि त।
हामीलाई धौबैन लट्ठी देख्दै नातिनीको धेरै जाने हरि।
हो अब माथि पुग्दासम्म यस्तै उकालो हो।
गाउँ पुग्दा झन् तेर्सिन्छ, भर्खर सुरु भयो। मेरो नातिनी त हेर केही खाएको छैन अहिले।
मम्मी म कोटी जाने भने बेल त बेल समात्ला बिहा
भेडा हरे नि त नि।
भेडा नहरे हामी के गरौँ त?
हो त नि।
अरू मान्छे त हिँडिहाल्न होइन।
हामी हिँड्न त बिहानै हिँडेको त है, हो कि होइन र? सानी लडिन्छ है।
बाबु हो सानी नानीसित के सानो क्या म समात्छु।
समात भन्छ कि कस्तो उकालो रहेछ क्या।
रोटी ढिलो होला।
अहिले बोकिन माथि लग्ने हुन्छ, मैले
कताबाट
सिमलीबाट
मेला
अर्को बाबु खै।
यो जाने होला।
खोइ लट्ठी त फाल्दी ले
सानो उताबाट
त्यहाँ भिड छ क्या।
भिड छ सानो, यताबाट जाऊँ।
त्यो त छैन, अलि खडा गइहाल्छ त्यहाँ।
भोलि अलि अब अघि नाघि
कहाँ सेम सेम छ कहाँ? दादा त तिम्रो सेम रहेछ। धाउ भयो बुवा,
धौतलाई मारिले
किन म त हिँडिहाल्छु भन्नुहुन्छ त बुवा, झन् हिँड्न सक्नुहुन्न रे।
ल म त हिँड्न जान्छु, हिँड्ने त त्यो तान्देले रोरो त्यही कता गया तिनीहरू?
नगर छोरो,
कहाँ हाल्ने? लट्ठु मलाई सुहाउँछ एउटा लट्ठु।
दिएर
जेठानो लट्ठु। कता जानुभयो जेठानो?
अनि हो र, कसले भन्यो त त्यस्तो? हो र, बहिनीले पुकुदान आऊ म आइसक्यो भने। ए अरू को कोले त?
ल्याऊ बर्की ल्याऊ, एउटा बर्की ल्याऊ बोक्ने।
आमालाई धौ भएर हिँड क्या छोरी।
म बोक्छु भनेर बोक्ने भन्नु त आफै जान्छु।
ल्याउ तँ त सक्ने हो यहाँ के भइगयो
बस ए
सानी नहिँड्ने, तिमीलाई धौ भयो? धौ भयो? हिँड्ने कि नहिँड्ने? किन?
नहिँड्ने हराम भयो।
कसले बोक्ने हो त? दिदीले?
हाम्रो सानो त क्या गोरु खेल्छ चौरसम्म चेत्तिने कोटो त धेर चेत्तिकन क्या
दिदीले बुइ गर्ने?
आमाले बोक्ने
सबै चेत्तिकौँ ल या तेरि यो बिफे ठाउँ गाडी मोटरहरू भन्नु ल।
वीर बाबु।
त्यहाँसम्म त बाइकमा र गाडीमा आएको अनि उसलाई के आनन्द थियो।
जाइजाऊ
यो फालिदिउँ है घाममा नि कि
जानु
हुन्छ।
अब कति छ अझै?
पसिना गए राम्रो हुन्छ।
अहिले कुरा गर्छ
अब कति लाग्छ? एक घन्टा?
आएको 1 घन्टा लाग्ला।
अब त थोरै छ खै चाहिँ मान्छे त अब तेर्सो आउनु लाग्यो मान्छे।
आनमा नै छैन। कति बज्यो?
अझै धेरै छ?
10 बजीको।
अह 10 बजी छ, हामी ठ्याक्कै 1 बजी पुग्छौँ।
अहिले चाहिँ
हिजो लगाएर लुगा कुम्लो पाऱ्यो, अरू लगाउनलाई
नफाल्देऊ है, नफाल्देऊ। घरै त तकडा भइगयो,
गाह्रो सधैँ भयो, हुक्क भइगयो।
हिँड्न त नसकिँदा छ नि त।
सकिन्न ठाउँ दो यो।
ल्याऊ यहाँ ल्याऊ यहाँ चक्री भइगएछ क्या र?
पारी खेत नि
ल्याऊ
त्यो पुकुटनको
कुकुदनको हो क्या?
आमा यो आमालाई, आमाको छिन्छ कुकुरले राखिदिने रे आमाको।
टोपी खस्यो। ओहो सानीलाई त भाजेले बोक्नु भयो रे।
किन?
हेर्न सानोमा गर्दा
कहाँ यस्तो ठाउँमा बाइकहरूले अब ज्यानमा र मान्छे मात्रै आउने हो। तिमी जेठ मासको धुपमा पनि तल सिटबाट छोड्दैन क्या टाङ्नु अब तलतिर
त्यताबाट बाटो बनाइ बिगारिराखेको थिएँ।
कहाँबाट बनायो
बाटो पर ट्याक्क पर थाल्दा मान्छेले मात्र भुलेमा ट्याक्क ल्याउने हो भने यहाँबाट गराउने हो भने आउँथ्यो।
अझै मान्छेको जीविकाहरू अझै
एकछिन पठाउनु न बुवा,
हरिहरूको घर चाहिँ यति माथिको
हरिदाईको घरहरू क्या ऊ माथिको
पार्न चाहिँ भन्दा यता ठुलो छ गाउँ छ।
यहाँ त फेरि एकदम सम्म रहेछ।
यो हरिदाईको घर हो यता, अनि यो हाम्रो घर पाले।
त्यही हो नि,
माइला अलि बनाए यतापट्टि हो,
यतिर बनाएको छ यतिर।
यहाँतिर त्यो कपडा सुकाएको त्यो कान सुकाएको यतापट्टि हाम्रो
एकै ठाउँ रहेछ नि।
पूजा गर्न जाने ठाउँ हामी ऊ पारी धुर्कामा।
यो स्कुलमा त पढ्नु भएन नि।
यहाँ पढेन मैले। जाउँ अब।
नानी हिँड्ने हो?
नानीलाई हिँडिसम्म साइलाले पुगिले
मैले बोलेर त फेरि हिँड्ने भन्ने अहिले त मान्दै मान्ने नै।
अब त ठिक छ।
अब हिँड्छु भन्नेलाई मान्दै मान्ने क्या।
एउटो छैन।
यो
ठुले फुपासित गइदिएँ, फुपासित गयो भने त नै त्यो त्यसलाई के खुवायो, त्यसलाई त लाई धोका नै मलाई त यहाँ जम्मा
3 वर्ष बालक त्यो कम्ती छ।
क्या भरस्ट त्यहाँ हामीहरू हुन पछि क्या त्यो त त्यसलाई त मैले लाई यहाँ आन्छु मेरो त पर्ची आन्छु मेरो होइन मुटु फर्किन्छ कि
मामा भेट्यौँ नि यहाँ।
गर्किरहेछ नानी।
खतरा।
नै
लौरो त दिनुपर्ने क्या, अघि आइज नि यहाँ।
भए त अब त मलाई
नभेटियो तैँले त खाले खरा खरा।
बट्टा तर रहेछ नि त त्यहाँ।
कस्तो रहेछ त मम्मी आउन?
मलाई गाह्रो पर्यो अब, जन्मे ठाउँ माइती ठाउँ अब बिर्सिने भयो सकिन्न। साँच्चै होला, म त बच्ची त म मर्छु भने
बुवा त सक्छु हिँड्न भन्नु त झन् लास्ट आउनु भयो त।
नै म त तेरो मम्मीलाई बाटो हेरिकन हो।
हजुर।
हो।
म त केही हुन्न।
आमा हामीले दिल्लीमै
सुप हाल्यो। अर्को पनि चाउचाउ। खानु न अन्त। अर्को चाउचाउ नि अहिले नानीले फेरि त्यो गर्छ।
तेरोलाई बिर्सिँदैन।
अझ एउटा चाउचाउ दिनु त मम्मी।
कसलाई? त्यहाँ पर पाउँछ क्या छोड्यौ? पाउँछ।
छाडेका?
माथिबाट लगाउँला।
मैयालाई। भोक लाग्यो के भन्छ?
ए।
पैसा जग्गा त पारी नै पारी रहेछ।
ओ सेतो लुगा लाग्यो उमेर त त्यो मान्छे चोखा ठाउँमा यताउता मान्छे हिँड्छ नि। छिटो आऊ छिटो, त्यो के ढिलो गरे छिटो आऊ। जो ल्याउँछन् भने जो गरे पनि त्यो छिटो माथि पूजा गर्ने मान्छे गयो धोकाले आइजान्छ। अहिले कति बज्यो?
बाबु
केटाकेटीले यसो चाउचाउ बिस्कुट दिनु पऱ्यो त नि।
ओइ ल समाप्त।
म समात्छु।
हुन त अहिले त माझ गाउँ गाउँ जस्तो भइछ नि।
है बाटो त डर लाग्दो रहेछ।
म त हो यति उठ्दै बस्छु, यति उठ्दै बस्छु आज भन्दा।
हामी त रोडै रोड आएर अनि अलिक आयौँ न त।
रोड होइन र?
नानीलाई कसरी लग्यो भनेर। मम्मी घर आउनुभयो नि त।
आइपुग्यो।
हो घर।
कति वर्षपछि आउनुभयो गाउँ? कति वर्षपछि आउनुभयो?
आइयो एक वर्षपछि।
बुवा चाहिँ?
म त 2 वर्षपछि।
हो।
यता आएको नि बाटो त माथिल्लो काट्न फेरि।
दिदी बस्नु मामा। मामा त पछि त आउनुभएछ त।
तपाईँ त क्या आएर रक्सी बोतलसम्म खानु बट्टाले। रक्सी खान
उदिन बोयो अनि
घामदिन बस्यो त बोइ।
मलाई चिन्यो भन न।
मेरो बाउ
बोइ खै ढोकरौँ।
मलाई चिन्यो भन क्या। चिन्नु भएन।
बोइ आराम हुनुहुन्छ नि, बोइ त अझै उस्तै हुनुहुन्छ। बोइ शीतलोमा बस्नुहोस्।
उस्तै हुनुहुन्छ नि, के पहिले जस्तो हुनुहुन्छ बिहे गर्ने बेला।
मान्छे चाहिँ यस्तो
ढोरेर जाउँ दिदी बुवाले।
यो शीतलामा
रोटी समाइछ त
बाबा आउने
खै पुग्ने।
घाम शीतला बस्नुभयो।
पूजा भइन भइगयो क्या भयो कान्छो कताको?
कति ठुली भइसकेको?
पैसा खाँदैनन् नि,
पैसा खानु हुँदैन ल।
या त भित्र पानी
के अरे कान्छाको छोरा
नानी हो कि?
ए छोरा।
यहाँ आउने, तपाईँ यहाँ आउने, यहाँ
एक वर्ष 11 महिना जति।
नानीको झोलामा झोलामा चाउचाउ छ दिन्छ।
हामी खुरिनु छ त्यही को क्या यस्ता हुनु अर्कै हुनु दिले बा भन्ने माने आउनु किन हामी त अब हुँदा हुने
मामा त झन् कति चाँडो आउनु भइसक्यो नि।
राम्ररी नबसेका झन् म त
म त नानी के गर्ने होला, भिडियो बनाउनु होला नि।
दुइटा खुट्टाले अन्निन दुईटा खुट्टाले अन्नी म त नै तपाईँले बनाएको।
सानो ल चाहिँ ऊ बाजे थिम्जा उरे। यत्रो खाइसक्नुहुन्छ कुकु बाजेलाई देऊ रे। सानो नगर है त्यस्तो। अङ्कल त स्कुल गएर आउनु होला नि?
नै गइनँ बाबु, म आज त बिदा मागेको छु, त्यहाँ आउने अनि पूजा
जानु भएन। धौ हुने रहेछ क्या धेर पछि गाउँ आएपछि त हिँड्नु। के छ आनन्द छ मजा आला होइन? भइरहेछ। बाला आउनुभएछ?
छोरी बुहारी छोरो नातिनी।
नमस्कार हजुर, नमस्कार।
नमस्ते।
राम्रो हुन्छ। ठिक छ ठिक छ। गाउँघरमा कामदार यो त राम्रो, हेल्दी त्यसै भइन्छ त गाउँघरमा, निरोगी हुन्छ नि मान्छेहरू। यस्तै यहाँ पहिले अहिले जति गरे पनि यहाँ सकिला कि हामी। अब एक राउन्ड हो। छिटो छिटो। को टिकाराम भन्ने? देउबिरका भा?
ल ल दिउला। ओके, एकछिन वेट गर न। चाहिहाल्यो? वेट नगर्ने किन? Thank you भन। हुन्छ।
बाबु यहाँ बस्छ तिमीहरू।
यता यता बस बाबु, यहाँ ढुङ्गामाथि बस।
तिमीहरू यहाँ बस। कहाँ जाने त नि माथि?
जान दिँदैन क्या, जान छुट्टिने भए त हामी टाढाकै आउँछ। काली काली किन
माथि लङ्गुर छ, त्यहाँ लङ्गुर हुन जाउँ है।
फेरि हाम्रै मामा हुन्।
कता कता मन्दिर हो कि भनिदियो।
बुवाले चलाउनु भयो त।
खुसी बनाउने तर पुजारीलाई
दादालाई
अरूको भला गरिस् तैँले, अब तेरो भला हुन्छ।
बसाल्ने मात्रै दादालाई।
त्यो त मर्यो, कान्छो बाबु मऱ्यो त, हामी दिदीले मऱ्यो।
जेठा छोरो त
उसो त उसो त्यो टाउरा उसो त भन्छ।
दाइकी दिदी
लठी माथि जान्छ,
उनले भान्जी त हाम्रा मामाले ल्यायो नि त।
नगराउनु क्या बुवा, त्यस्तो गराउँछन् र। यहाँ छ क्या?
कहाँ छ त आउलो मन ठानु खोज्छु म त।
म काट्दिनँ भन त, हामी घर लाउने भन, हामी घर लाउने, हामी भ्याइदिनु काटिदिएको भन। हामी सल्चो लाउने, हामी रुकुममै कोठी लाउने।
ढोका र सानो ढोका।
ये कैसे हुआ?
यहाँ त नामरी
यति।
के न मान्छे भन्ने मान्छे नै परेन
अनि सबै राम्रो हो, मान्छे हुनु पर्यो।
भन्छ भन्छ छोराले बिहानैदेखि भनिरहेको छ।
होइन रक्सी खाइ भने तिम्रो टुन परेको छ पूजा
खाएको छैन, त्यसले खाया छैन।
राम्रोसँग गर त हो धजा लगाइदियो दाङ देउखुरी काठमाडौँबाट आएको छु म। यस्तो ठाउँबाट आएको हो, राम्रोसँग बनाएर हामीले पालो पुर्याएको छौँ। अनि यो खुट्टा धर्नु छ, कुसिल कुसिल गरिकन के अरे आएका छौँ।
जुत्ता खोल्नु, जुत्ता जुत्ता खोल्नु।
हामीलाई के अरे सबै फली पाप सबै सम्पूर्ण होस्।
जुत्ता खोल्नु क्या?
हो त्यसो खोजी बगारो खोजी
ड्याडी,
पहिले के अरे फुलमास हुन् राम्रोसँग।
ओ ड्याडी, जुत्ता खोल्नु क्या तपाईँ? जुत्ता
यिनी खबेटा नखोल्या पनि होला।
सिक्री लाउनु
नै
ले त, यसो समात्नु त, यस्तो भिडियो गराउनु है। त्यो भिडियो भए त्यो हेर्नु।
मेरा पाती हरे नै बनाइदिनु, पानी बनाइदिनु, जन्म देउतालाई देउताले एकदम नाउ जमाना गरेर आएका छौँ हामी टाढाको बाटो नभनिकन
खुसी भएको छ किन मान्दैन?
सम्पूर्ण के हाम्रो जहान परिवार, मेरो छोराछोरी, मेरा नाति नातिनी सम्पूर्ण हाम्रो जहान परिवारमा रक्षा चिन्ता गर्नु खैली दार्जिलिङ कसैको नजर नलाग्ने बनाइदिनु, एकदमै रक्षा चिन्ता गर्नु।
खुसी हुनु पर्यो त त्यो मान्दैन मान्दैन।
रौँ मात्रै छ, त्यही पनि चट्ट पारेले
यो त तगडा त हाम्रा कुलदेउता खुसी त खुसी नै छन्, हामीले जस्तो काम गर्दा पनि सम्झिन पो आएका छौँ र खुसी नै हुनुहुन्छ।
किन मान्दो? परि पैसा परिगयो कि यस्तो भयो उस्तो भयो किन मान्ला त?
पूजारा खुसी हुनु पर्यो, ल्याउने मान्छे खुसी हुनु पर्यो, अनि देउता खुसी हुनु पर्यो।
म खुसी छु।
त्यही हो।
यो
अझै अहिले पुजाराले एकदमै चाल पाउनुपर्छ, हामीलाई राम्रा पूजा देउता कतिका खुसी छन्। सधैँ रक्षा गर्नुहुनेछ। हाम्रो त झन् सधैँ लाखौँ करोडपति यात्रा हुन्छ, सफल पारिदिनु पर्यो।
कोही बाबाले पूजा गरेको थिए,
त्यही हुन्छ
राई बाबाले
नआउनुलाई बोल्ने कुरा त्यो देउतालाई खुसी बनाउनु पर्यो, उहाँ पुजारालाई खुसी बनाउनु
देउता खुसी हुनु के अरे माटो समय ढुङ्गो समय झन् काटे पलाउने बोले बसाउने हो। आएका जाऊ पञ्चफुला सोचेका काम पुरा होस्, ए परिपाटी सबै सुक्लो नपरोस्।
हामीलाई आउनै नदिने क्या। अगाडि त बालेर एकछिन है
यहाँ अध्यक्ष त आइगयो तिमी ठुलो जाऊ तै यहाँ मनाउने
अलि राम्ररी गर्दैन कान्छ मेरो नाति पुटिया ल्यायो, अलि राम्रोसँग एकदम के सबैको हेर देखा पुटिया हो राम्ररी सबैको पुरा पूर्णता गराइदिनु, खुसी बनाउनु, खुसी भइदिने देउताले। यिनी सबै नाति नातिनीलाई हेर्दै रक्षा गर्नु। सबैको नाति यहाँ छ अर्को नाति।
तिमीका धनी उनी के अरे मेरो छोरीले के अरे जेठी छोरीले के अरे पुछ्या ल्याएको छ। अनि सबै के अरे मान मन्यता गर्ने भान्यो भने फुलमास हो खुसी राजीसित माना बस्टिया तिमी दाहिने भाया पर्ने छोरी पहिलो गर यो खुट्टा धर्नु गर। ए सबै के अरे सबै शान्त होस्। ए भान्यो भने माने भने यो खुट्टा धर्नु गर, उता खुट्टा धर्नु माया तिमी दाहिने भए पर्ने छोरी अहिले उता जाऊ त यता नआऊ।
पुर्याउला भनेको थिएँ, पुर्याउला भनेको थिएँ, पुर्यायो भन्नु परेन।
ए खुट्टा उता लगाउनु, खुट्टा खुट्टा खुट्टा।
चल्लो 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 लिने।
मैले बोले सुनेको छ अहिले?
के हो यो?
म चाख्दिन्छु
यो हाम्रो कुल पूजा गरेको प्रसाद।
के अरे त्यो बसाइसराई सिफारिसको लागि के के चाहिन्छ त्यहाँ?
कस्तो छ?
म चाख्दैछु ल।
ल
ए त्यस्तो भन्दैन नि। के भनेको यो नानीलाई?
के के खाँदै हो?
के चाहिन्छ? म यहाँ कोटो छु माथि, त्यहाँ वडामा आउनु लाग्छु क्या, तल झर्न लाग्छु।
मिठो छ है, मिठो छ एकदम।
लोकल अन्डा भए तल
के के छ त्यहाँमा?
म माथि कोटो छु अहिले।
यहाँ सारा भेडाको, भेडा कि सारा हुन्छ,
हेर त जम्मै या गरे,
भेडा।
जम्मै या गरे,
भेडाको
दाँत त आफै याद छ नि, त्यो त आउँछ
सुरेश बाबु सुनेछ?
अनि ताते रोटी भन्दो रहेछ पुरीलाई, होइन त
अर्कालाई या गरे,
कति बजे बन्द हुन्छ त्यहाँ?
दाँत हेर दाँत।
जो छुयो पनि या गरे।
भाइले? अहिले भाइले फोन राखेको।
त्यही त कोटोबाट।
बत्ती मेरो तेरो बत्ती नबोक क्या,
अब हाम्रो पूजा सकियो नि त मम्मी।
सक्यो, अब घरतिर जाने। खानपिनको त अझै छ, अब यहाँको पूजाको छ। ल यो फोनको दुइटा नाच्नु चाहिँ नाच्दैन जाडो मान्छे।
वेट रे क्या, वेट हातमा छ,
मुख्य सानीलाई क्या।
ल्याउनु म समाइदिन्छु।